नमस्ते दर्शकवृन्द, मेलुङ टिभी यहाँहरूलाई विभिन्न ठाउँहरूको अवलोकन भ्रमण गराउँदै गर्दा आज काठमाडौँ महानगरपालिकाको एकदम पुरानो प्रसिद्ध ठाउँ हाँडी गाउँमा बाट तपाईहरूलाई जोडाउन चाहन्छु, जोडिन चाहन्छौँ। यहाँ स्थानीय सरकारमा बालेन शाहले विभिन्न किसिमका कुराहरूलाई हामी यो जात्रामा देख्न सक्छौँ। यहाँ यसरी कतै यस्ता किसिमका खलाहरूमा यो आफ्नो हिसाबले भजन गाउँदै गरेको दृश्यहरू पनि यो मेलामा देख्न पाइयौँ। यो नेपालको संस्कार संस्कृति र पहिचान भन्नुपर्छ। त्यसैले नेपाल फरक पहिचान संस्कार संस्कृति भएको देश भनेर पनि चिन्नलाई सकिन्छ। दर्शकवृन्द, यहाँ हाँडी गाउँको मेलामा हाम्रो दिदीले, नेवार्नी दिदीले आफ्नो किसिमको परिकार बनाउँदै हुनुहुन्छ। यो के बनाउन लाग्नुभयो दिदी हो?
यो कुवाको यमरी बनाउन लाग्यो।
हजुर, कुवाको के हो यो?
कुवाको। कुवा।
एमरी?
हजुर, यमरी।
ए, यो तपाईँहरूको के हो, के भन्छ यो पहिलादेखिको रोटी?
पहिला पहिला नेवारी रोटी,
नेवारी रोटी,
नेवारी यमरी भन्छ यसलाई।
यसलाई एमरी भन्छ। यो के केबाट बनाइन्छ यो?
चाकुको हुन्छ, यो चाहिँ टाइचिने चामलको पिठो हो।
हजुर,
अहिले मैले कुवाको राख्छु होइन, अब एकछिनमा अर्को चाकुको पनि बनाइदिन्छु।
ए,
हजुरलाई कुन चाहिँ खानुहुन्छ, चाकुको खानुहुन्छ कि?
अब यो कुवाको चाहिँ एउटा चाख्नु पर्ला जस्तो छ दिदी। अब त्यो
हुन्छ, चाकुको पनि चाख्नुहोस् होइन।
हजुर,
यो प्योर टाइचिने हो,
ताइचिनको बनाउने।
टाइचिने पिठो।
अब यसरी यो मैले त यो पहिलो पटक यसरी यो बाटोभरि मान्छे मोटर गुट्ने बाटोभरि नै बजार भएको देखियो। यो कहिलेदेखि सुरु भएको यस्तो बजार चाहिँ?
यो
जबदेखि चुनाव भयो त्यबदेखि नै।
कि अरू बेला पनि बनाउनुहुन्छ?
होइन, शनिबारको दिन मात्र हो।
ए, यो के पकाउँदै हुनुहुन्छ यो?
खसीको फोक्सो।
खसीको पक्ष। यो त नेवारी खानाहरूमा पर्छ क्यारे, होइन?
हजुर,
अनि यो सबैजना रमाइलो गर्दै आफ्नो काममा व्यस्त हुँदै अनि कुनै गाउँदै भजन गाउँदै विभिन्न कुराहरू परिकार बनाउँदै खुवाउँदै, अब यस्तो किसिमको काम चाहिँ कसले गराउन अरायो तपाईँहरूलाई?
हामीलाई यहाँ अब आफ्नै अब सबै आफ्नै टोलवासीहरू स्थानीय जनप्रतिनिधिहरूले साथ गर्नुभयो, आफ्नो संस्कृति
मैले सुन्नमा आएको त यो बालेन शाहले, धेरैले भने नि बालेन शाह, बालेन शाहले गर्दाखेरि
हो। उहाँले नै अब हाँडी गाउँमा काठमाडौँमा नेवारहरूको संस्कृतिहरू जोगाउनु पर्छ भनेर उहाँले नै पहल गर्नुभएको थियो।
यस्तो किसिमको अवसरको सिर्जना भयो। ए, त्यसैले बालेन शाहलाई तपाईँ धन्यवाद दिन चाहनुहुन्छ।
कोही प्रतिनिधि आएर चाहिँ नि ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। कोही प्रतिनिधि आएर चाहिँ नि ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु।
नमस्ते दर्शकवृन्द, मेलुङ टिभी यहाँहरूलाई विभिन्न ठाउँहरूको अवलोकन भ्रमण गराउँदै गर्दा आज काठमाडौँ महानगरपालिकाको एकदम पुरानो प्रसिद्ध ठाउँ हाँडी गाउँमा बाट तपाईँहरूलाई जोडाउन चाहन्छु, जोडिन चाहन्छौँ। यहाँ स्थानीय सरकारमा बालेन शाहले विजय प्राप्त गरिसके पछाडि बालेन शाहको महानगरपालिकामा ले नेतृत्व गर्न थाले पछाडि पुरानो ऐतिहासिक सहर, ऐतिहासिक ठाउँ हाँडी गाउँ भनेर उखान टुक्काहरू पनि सुन्ने गरिन्छ कि हाँडी गाउँको जात्रा जस्तो भयो भनेर हामीले विभिन्न टुक्का उखानहरू पनि सुन्नमा सक्छौँ। त्यस्तै सँगसँगै यहाँ प्रत्येक शनिबार बालेन शाहको नेतृत्वमा काठमाडौँ महानगरपालिका भएदेखि यो हाँडी गाउँलाई पुरानै परम्परा र संस्कृतिमा झल्काउने उद्देश्यका साथ यो आफ्नो संस्कार संस्कृति झल्कने किसिमका विभिन्न फुड फेस्टिभलको साथसाथै यहाँ सांस्कृतिक कार्यक्रमहरू देखाउने उद्देश्यले यो हाँडी गाउँलाई एउटा सांस्कृतिक सहरको रूपमा जोडाउनको लागि, जोडिनको लागि यहाँ प्रत्येक शनिबार यसरी मेला लगाउने जुन काम भइरहेको छ, यो एकदमै ऐतिहासिक सहरको ऐतिहासिक यो हाँडी गाउँवासीहरूको लागि एकदमै एउटा गौरव र गर्वको कुरा हो। यहाँ हाम्रो यहाँ नेवारी खाना पाक्दैछ होइन दिदी? हो, यो नेवारी
बाह्र नेवारी
नेवारी के भन्नुभयो?
वो नेवारी वो।
ओ नेवारी ओ भन्छ यसलाई।
हजुर,
यो के के गरेर बनाइन्छ यो खास भने?
यसमा बफ, अन्डा, किमा बारा।
किमा बाह्र यो भनेपछि यस्तो त पहिला त यस्तो किसिमको फेस्टिभल त हुँदैन थियो नि यहाँ, यस्तो किसिमको कहिलेदेखि सुरु हुन थाल्यो यो?
थिएन। एक वर्ष ठ्याक्कै आजको दिन एक वर्ष।
यो कसले थालनी गरेको अहिले यो खास भने?
यो बालेन भाइले
ए बालेन भाइले। औ त्यसो भए बालेन भाइले यो थालनी गरेको राम्रो लाग्यो,
धेरै राम्रो छ। हाम्रो आमाहरूलाई चाहिँ काम छ, बुढासँग पैसा माग्नु पर्दैन।
काम छ। अह ए काम गर्न रोजगार पनि पायो।
शनिबार एक दिन काम पनि हुन्छ, अनि एक हप्ता छुट्टी।
हो, धेरै राम्रो ल्यायो त्यसो भए है। हस्,
धेरै राम्रो गरेछ बालेन बाबुले।
यसैले बालेन बाबुलाई धन्यवाद दिन चाहनुहुन्छ तपाईँ
ए धन्यवाद। मुरी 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 साधु बाधु।
यहाँ? हो, यहाँ उहाँले रोजगार पनि पाएको कुरा यहाँ उल्लेख गर्नुभयो।
हामीलाई रोजगार पनि पाएछ,
त्यसैले यो आफ्नो
दिदीबहिनीहरूलाई काम पनि पाएछ।
काम पनि पायो, आफ्नो संस्कार संस्कृति अनुसारको यो खानाहरू बेच्न पाउँदाखेरि अरू दुनियाँले चिन्न पनि मौका पायो होइन दिदी?
दिदी मलाई मिक्स बाह्र बनाइदिनु एउटा।
यो हजुर चाहिँ यो पहिलोपटक आउनुहुन्छ कि यहाँ पहिलो फर्स्ट टाइम आउनुभयो?
हजुर, म फर्स्ट टाइम आएको।
यो सुनेर आउनुभयो?
हजुर अँ,
ए यो कहाँबाट चाहिँ तपाईँले थाहा पाउनुभयो?
मैले त टिकटकबाट थाहा पाएको।
ए कहाँ नजिकै?
ए मेरो बाबुले चाहिँ आउन एकदम रहर गरेको, त्यही भएर लिएर आएको।
ए बाबुलाई के बालेन मनपर्छ?
बालेन मनपर्छ मन पर्दैन रे? के भन्न चाहन्छौ बालेनलाई?
बालेन देखेको छ?
वेल डन भन्नुपर्छ नि।
हो।
बेस्ट गर्दैन।
यो बालेनले पकाउन लगाएको यो बाह्र पनि बेस्ट हुन्छ, यही खान लागेको हो। हस्, यहाँ विभिन्न किसिमका संस्कार र संस्कृतिहरू देख्न सकिनेछ। यो एकदम ऐतिहासिक सहर यो हाँडी गाउँ। यहाँ कतै बाह्र पकाउँदै गरेको, कतै यहाँ छोइला कचेलाहरू यहाँ बनाउँदै गरेको, यहाँ हाम्रो दिदीबहिनीहरूले रोजगार पाएको जस्तो भइरहेको छ। यहाँ यो के पकाउँदै हुनुहुन्छ? यो कसले पकाउन दिएको तपाईँहरूलाई यस्तो? यो बालेन शाहले पकाउनु दिएको है?
दिदी प्लेटै
हो, एउटा प्लेट।
प्लेट लिएर आउन।
त्यसो भए यो कति भयो यसरी पकाउन थालेको तपाईँहरू यहाँ हाँडी गाउँमा बसेर?
हामीले चाहिँ 3 हप्ता भयो। पहिला त वैशाखदेखि है।
भएको त धेरै भइसक्यो। हजुर, वैशाखदेखि जस्तो लागेको छ, 25 भयो।
ए, महानगरपालिका प्रमुख बालेन शाहले यसरी रोजगार दिलायो सबैजनालाई। ल हस्, धन्यवाद। यहाँ विभिन्न थरी थरीका परिकारहरू आफ्नो वेशभूषालाई सहित यसरी यहाँ मेलामा हाँडी गाउँको जात्रामा यसरी बेच्न। यहाँ कहाँबाट ल्याउनु भयो यो दही चाहिँ? हजुर, भक्तपुरको। के भन्छ यसलाई? जुजु धौ कि के भन्छ? हो, जुजु धौ। यो पुरानो जुजु धौ नै हो त यो। लसिदिनु भइदिनु हो। आफ्नो परम्परा र वेशभूषामा सजिएर यहाँ विभिन्न थरी थरीका चाहिँ खाना परिकारहरू यहाँ देख्न सक्नुहुनेछ। अझ विशेष गरी पुरानो सहर भएर होला, यो नेवार बस्ती भएर होला, यहाँ चाहिँ नेवारी परम्पराका खानाहरू मात्रै बढी पाउँदो रहेछ है यहाँ।
हजुर, नेवारी नेवारी बस्ती भएर धन्यवाद।
यो पुरै नेवारी बस्तीको सहर भएर होला। खानाको स्वाद पनि चाहिँ स्वादिलै हुन्छ होला यस्तो किसिमको खुला ठाउँमा बसेर आनन्दले हप्ताको एक दिन बसेर
स्वादिलै छ नेवारी स्वाद एकदम राम्रो। हजुर, हप्ता एक दिन रमाइलो भइरहेछ सबलाई।
रमाइलो भइरहेछ है। यो कसले गर्दाखेरि चाहिँ यस्तो भएको होला त? यो हामीले
काठमाडौँ महानगरपालिका बालेनले। बालेन।
यो अन्यत्र ठाउँमा पनि यस्तै किसिमको हप्ताको एक दिन चाहिँ भइदियोस् जस्तो लाग्छ कि के गर्छ तपाईँहरू?
लाग्छ कि नलाग्ने।
हो, यहाँ आफ्नै पहिरानमा यसरी आफ्नो स्थानीय परिकारहरू सजाएर यहाँ आउने हाँडी गाउँ आउने पाहुनाहरूलाई दिनलाई भ्याइ नभ्याइ पनि भएको देखियो। यसरी पहिला परापूर्वकालका चाहिँ बुढापाकाहरूले कहीँ नभएको जात्रा हाँडी गाउँ भन्ने चलन थियो, प्रचलन थियो। त्यस्तै गरेर अहिले यो बालेन शाहले महानगरपालिकाको नेतृत्व भइसके पछाडि त्यस्ता ऐतिहासिक प्रवृत्तिका जात्रालाई, त्यस्ता किसिमका संस्कार संस्कृतिलाई जोगाउने उद्देश्यका साथ यो हप्ताको एक दिन शनिबार यसरी मेला लगाउने प्रचलन जुन एक वर्ष अगाडिदेखि राखेको कुरा यहाँ स्थानीयहरूले र व्यापारीहरूले, यहाँ स्थानीयवासीहरूले उल्लेख गरेको पाइयो। त्यो हामीले पहिला सुन्ने मात्रै गर्थ्यौँ कि हाँडी गाउँमा पुरानो ऐतिहासिक तरिकाको जात्रा हुने गर्दछ भनेर, र अहिले आएर यो त्यो जात्रालाई निरन्तरता दिने उद्देश्यका साथ यो हप्तामा एक दिन स्थानीय परिकार सहितको मेला लगाएको कुरा चाहिँ हामी थाहा पायौँ। दर्शक पनि यहाँ देख्न सक्नुहुनेछ, यो अहिले चलिरहेको आर्थिक मन्दीका बिचमा पनि यसरी परिकारहरू चाख्नको लागि विभिन्न ठाउँबाट भिडभाड भएको यहाँ मेला भर्नको लागि प्रत्येक शनिबार चाहिँ मेला भर्नको लागि आएको देख्न पायौँ। यसले स्थानीय अर्थतन्त्र, स्थानीय रूपमा आर्थिक व्यापारलाई पनि यो सपोर्ट दिने, सहयोग पुर्याउने यस्ता किसिमका बजारले आर्थिक उपार्जनमा, रोजगारमा सेवा पुर्याउन सकिने भन्ने कुरा हामीले प्रत्यक्ष देखेर पनि थाहा पाउन सक्छौँ। यहाँ कतै खाना बेच्दै गरेको, परिकारहरू बनाउँदै गरेको त कतै भजन कीर्तनहरू गाउँदै गरेको विभिन्न किसिमका कुराहरूलाई हामी यो जात्रामा देख्न सक्छौँ। यहाँ यसरी कतै यस्ता किसिमका थलाहरूमा यो आफ्नो हिसाबले भजन गाउँदै गरेको दृश्यहरू पनि यो मेलामा देख्न पाइयौँ। यो नेपालको संस्कार, संस्कृति र पहिचान भन्नुपर्छ। त्यसैले नेपाल फरक पहिचान, संस्कार, संस्कृति भएको देश भनेर पनि चिन्नलाई सकिन्छ। र थरी थरीका विभिन्न किसिमका क्रियाकलापहरू यहाँ देख्न पाइन्छौँ, देख्न सक्छौँ। यो एक प्रकारको रोजगार व्यवस्थापन पनि यहाँ हुने, व्यापार व्यवसायको पनि गर्न मिल्ने यो ठाउँ यसरी हामीले देख्न सक्छौँ। यहाँ हाम्रो आमा यसरी नेवारी खानासहित बस्नुभएको छ। यो यसरी यो कहिलेदेखि सुरु गर्नुभयो?
भर्खर 2 महिना भयो हाम्रो।
2 महिना भयो।
हजुर, आफै बनाएको हो, आफै बनाएको, आफूले नबनाए अरूले बनाएको के
यो आफै बनाउनु भयो यस्तो खानाहरू? अरूले बनाएको के हुन्छ होइन? यो रमाइलो लागि पनि लागिरहेछ।
रमाइलो लाग्छ। हजुर,
रमाइलो सँगसँगै यसो आम्दानी पनि हुने भयो व्यापार गरेर।
अलिअलि ठिक ठिकै।
यो कसले गर्दाखेरि भएको होला त? यस्तो कसले गर्दाखेरि भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर, खै कसले गरे भनौँ, सबै देशवाला मिलेर त गरे नि
होइन, यो व्यापार यस्तो थालनी गरेको चाहिँ बालेनले होला।
बालेनले होला।
ए हस्, हो, यहाँ कृषि बागवानीको स्टलहरू पनि यहाँ देख्न पाइयो। यो यसरी विभिन्न किसिमका सामग्रीहरू बिक्री वितरण गर्ने कामहरू पनि यहाँ मेलामा देख्न पाइयो। यो यसरी काठमाडौँ महानगरपालिका प्रमुखले बसालेको तिथि अनुसार यहाँ आफ्नै वेशभूषा खाना परिकारहरूको साथमा हप्ताको एकपटक शनिबार हाँडी गाउँमा लाग्ने मेला, जुन एक वर्ष अगाडिदेखि थालनीमा आएको कुरा यहाँ मेलाका स्थानीयवासीहरूले भन्नुभयो। यहाँ विशेष गरी चाहिँ नेवारी परम्परा अनुसारका खानाहरू चाहिँ चाख्न पाइँदो रहेछ। यहाँ हाम्रा एकजना दिदी यहाँ नेवारी खाना बनाउँदै हुनुहुन्छ। साँच्चीकै भने जस्तै हाँडी कहीँ नभएको जात्रा हाँडी गाउँको भने जस्तै यहाँ विभिन्न क्रियाकलापहरू, विभिन्न कार्यहरू, कतै फुड, विभिन्न परिकार, स्थानीय परिकारहरूको साथ, कतै भजन कीर्तनका साथ, कतै बाजागाजाका साथ त कतै थरी थरीका क्रियाकलापहरूसँग साथमा यो किसिमका चाहिँ जात्रा यहाँ देख्न पाइयो। त्यसैले तपाईँ दर्शकवृन्दहरू पनि यो मेला हेरेर आनन्द र आफूलाई खुसी तुल्याउन सक्नुहुनेछ।
यक्व यक्व सुभाय् द्यःछेँ पैंता धिमाय् खलःयात, गुरुपिं, कजिपिं व फुक्क दुजःयात नं यक्व यक्व सुभाय् देछानाच्वना।
धन्यवाद सबै बाजा खलःहरूलाई। अब हामी सम्मान स्वरूप बाजा खलःहरूलाई केपु वितरण गर्न गइरहेका छौँ। सबै बाजा खलःका कजीहरूलाई यहाँ अगाडि आइदिन हुन म अनुरोध गर्दछु। बलसी बाँसुरी खलःका कजी भक्तबहादुर प्रजापतिज्यू, बलसी, उहाँलाई जोरदार तालीले स्वागत गरिदिन हुन म अनुरोध गर्दछु। यस्तै बाननी धिमे खलः कोटादोङका
हेलो, उहाँलाई यो केपु नगदमा हामीले वितरण गर्न गइरहेको छौँ, जुन गत असार र ज्येष्ठमा भएको साप्ताहिक सांस्कृतिक कार्यक्रमको पनि यो केपु हो। उहाँहरू पैंता धिमाय् खलःलाई धेरै धेरै धन्यवाद। साथै यो केपु, नगद केपु प्रदान गरिदिनु हुनमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापतिज्यूलाई अनुरोध गर्दछु। सम्पूर्ण गुरु, कजि एवं सम्पूर्ण दुजःहरूलाई यो नरदे जीवन्त हाँडीगाउँ र काठमाडौँ महानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद। यक्को यक्को सुभाय्।
अब यसै बाजाखलाहरूलाई सम्मान स्वरूप केपु वितरण गर्न हामी गइरहेका छौँ।
दर्शकवृन्द, यहाँ हाँडी गाउँको मेलामा हाम्रो दिदीले, नेवार्नी दिदीले आफ्नो किसिमको परिकार बनाउँदै हुनुहुन्छ। यो के बनाउन लाग्नुभयो दिदी हो?
यो कुवाको यमरी बनाउनु कुवाको।
हजुर, कुवाको के हो यो? एमरी?
हजुर, यमरी।
ए, यो तपाईँहरूको के हो, के भन्छ यो पहिलादेखिको रोटी?
पहिला पहिला नेवारी रोटी,
नेवारी रोटी,
नेवारी यमरी भन्छ यसलाई।
यसलाई एमरी भन्छ। यो के केबाट बनाइन्छ यो?
चाकुको हुन्छ। यो चाहिँ टाइचिने चामलको पिठो हो।
हजुर,
अहिले मैले कुवाको राख्यौँ होइन, अब एकछिनमा अर्को चाकुको पनि बनाइदिन्छु।
ए,
हजुरलाई कुन चाहिँ खानुहुन्छ? चाकुको खानुहुन्छ कि
अब यो कुवाको चाहिँ एउटा चाख्नु पर्ला जस्तो छ दिदी। अब त्यो
हुन्छ? चाकुको पनि चाख्नुहोस् होइन।
हजुर,
यो प्योर टाइचिने हो,
ताइचिनको बनाउने।
टाइचिने पिठो।
अब यसरी यो मैले त यो पहिलो पटक यसरी यो बाटोभरि मान्छे मोटर गुट्ने बाटोभरि नै बजार भएको देखियो। यो कहिलेदेखि सुरु भएको यस्तो बजार चाहिँ?
यो
जबदेखि चुनाव भयो त्यबदेखि नै बालेनजीले यहाँ बजार राख्नु भने अब काम नपाउने बेरोजगारी महिलाहरूलाई यो पसल राखेर आम्दानी कमाउनु भनेर राख्न लाउनु भएको।
ए, महानगरपालिकाको प्रमुख बालेन शाहले गर्दाखेरि तपाईँहरूले यसरी
हामीले काम पाएको छु, धेरै खुसी लागेको छ।
काम पाउनुभयो, धेरै खुसी लागेको छ।
हामी विदेश जानु परेको छैन, यही आम्दानीले घर चलिरहेछ अहिले।
यो त कति हप्तामा एकपटक शनिबार मात्रै हुन्छ होला होइन?
शनिबार मात्र हुन्छ,
अब ए हप्तामा एकपटक यो शनिबारको व्यापारले मात्रै पुग्छ त तपाईँहरूलाई?
मजाले पुग्छ, विदेश जानै पर्दैन।
मजाले पुग्छ हो? ए, गजबको किसिमको चाहिँ एउटा ऊ बसालेछ, थिति बसालेछ है।
हाम्रो नेवारी कल्चरहरू लोप हुँदै जान लागेको भएर बालेनजीले यो कार्यक्रम चलाउनु भनेर हामीलाई उत्साह दिनुभएको।
तपाईँको शुभ नाम?
मेरो पवित्र श्रेष्ठ।
पवित्र श्रेष्ठ, यहीँको स्थानीयवासी हुनुहुन्छ। ए,
यो चाहिँ चाकुको
अनि यहाँ दिदीको चाहिँ शुभ नाम?
रसिका अमात्य।
हजुर, यो अहिले चाहिँ तपाईँ बेच्न थाल्नुभयो यो यमरी हाँडी गाउँको मेलामा।
मेलामा यो
अरू बेला चाहिँ बेच्नुहुन्थ्यो भने त पहिला?
अरू बेलामा हुँदैन, यो शनिबार मात्रै
होइन, यो पहिला पहिला पसल राखेर बेच्ने गर्नुभएको थियो कि घरको लागि मात्रै बनाउनुहुन्थ्यो तपाईँ?
घरको लागि मात्रै बनाउने थियो।
घरको लागि मात्र, यो पनि अहिले होइन, जाडो महिनामा
अहिले चाहिँ यो बालेन शाहले गरेर
ए, बालेन शाहले को कारणले गर्दाखेरि तपाईँले यो आफ्नो सिप देखाएर
उहाँले गर्नु भएर हाम्रो आफ्नो आफ्नो
बेचेर आम्दानी गर्नलाई पाउनुभयो, तपाईँ खुसी हुनुहुन्छ?
हजुर
हो,
बेरोजगारीहरूलाई चाहिँ रोजगारी पाइरहेछ।
रोजगारी पाइरहेको छ। यो सबैजना हाम्रै घरकै सदस्यहरू हुनुहुन्छ तपाईँहरू? हो, खुसी लाग्यो। यहाँ बनाउन भ्याइ नभ्याइ देखियो, खाने मान्छे, खाने ग्राहकहरू पनि एकदमै स्वादिलो मानेर खुसीसँग
साथी आउनुहुन्छ।
खाएको देखियो। त्यसैले यस्ता किसिमका स्थानीय परिकारहरू, स्थानीय चाहिँ नेवारी परम्परा झल्कने किसिमका खानाका परिकारहरूले यो मेला भरिभराउ भएको हुँदा यो पहिला परापूर्वकालदेखि नै चल्दै आएको हाँडीजाउको गाउँको जात्रा अहिले यो बालेन शाहको पालामा आएर अहिले यो चाहिँ स्थापना भएको देखियो, होइन त? त्यो पहिला पुरानो हामीले सुन्थ्यौँ त्यो कहीँ नभएको जात्रा हाँडी गाउँको भन्ने उखान थियो। अब त्यस्तै गरेर यहाँ विभिन्न तरिकाको चाहिँ
कहीँ नभएको जात्रा हाँडी गाउँ चाहिँ दसैँमा हुन्छ।
दसैँमा अहिले पनि त विभिन्न थरी थरीका चाहिँ त्यो क्रियाकलापहरू देख्दाखेरि काहीँ यसरी एमरी बनाउँदै गरेको, कतै बाह्र पकाउँदै गरेको, कतै भजन गाउँदै गरेको, यो विचित्र विभिन्न थरी थरीका चाहिँ क्रियाकलापहरू देख्दाखेरि नै यो यसैलाई भनेको होला हाँडी गाउँको जात्रा भनेर, होइन? हो, हस्, धन्यवाद दिदी।
धेरै धेरै।
उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन हुन म अनुरोध गर्दछु। त्यस्तै भागनाथी धिमे खलाका पछि कुलनारायण डङ्गलज्यू,
यहाँ चित्रकला प्रदर्शन पनि देख्न पाइयो। यो
उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन हुन म अनुरोध गर्दछु।
काठमाडौँ महानगरपालिकाले आयोजना गरेको हाँडी गाउँको मेलामा प्रत्येक शनिबार लाग्ने मेलामा यहाँ विभिन्न थरी थरीका
त्यसै गरी मागा भोटाहिटी टोलाका मुनिकार समाजका पछि नजर मुनिकारज्यूलाई पनि यहाँ आएर सम्मान ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
कुराहरूलाई देख्न सकिनेछ। ए सिस्टर, यो चाहिँ यो के तपाईँहरूको आफ्नो कला प्रदर्शन हो?
हजुर, आज चाहिँ पिस डे भएको हुनाले चाहिँ हामी चाहिँ फ्रिडम स्टुडियोबाट हो।
ए,
अनि हामीले चाहिँ यो हाँडी गाउँमा चाहिँ यहीँदेखि पिस स्टार्ट हुन्छ भन्ने मेनिफेस्टो लिएर चाहिँ यहाँ फेस पेन्टिङहरू अनि लाइभ आर्टहरू गरिरहेको छ। त्यही हजुर, शान्तिको लागि
यो पिसको लागि, शान्तिको लागि कहाँ जाने? शान्तिको लागि चाहिँ कामना गर्न कता जाने? शान्ति स्टार के सुरु कार्यक्रम सुरु?
पिस स्टार्ट्स here, यहीँबाट हाम्रो शान्ति सुरु हुन्छ भन्ने तरिकाले चाहिँ हामीले प्रोग्रामहरू गरेको हो।
यस, त्यो कामना सहित चाहिँ ए यो प्रत्येक दिन चाहिँ तपाईँहरू आउनुहुन्छ प्रत्येक शनिबार?
हजुर, होइन, आज चाहिँ आएको हामी चाहिँ आज चाहिँ पिस डे भएको हुनाले चाहिँ आज चाहिँ मेनली यो थिम राखेर चाहिँ आज आएको हो हामी।
ए ए
यता जान सक्नुहुन्छ, फेस पेन्टिङहरू छ, यता लाइभ आर्टहरू पनि भइरहेको छ।
ए त्यो कामनासहित चाहिँ तपाईँहरूले यो आउनुभयो यो।
हस्,
हस्, धन्यवाद।
सदस्य महानुभावहरू यो मञ्चमा आइदिनु होला र आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यहाँ कतै आफ्ना घरमा उत्पादन भएका विभिन्न अचारहरू
यो प्रमाणपत्र वितरण गरिदिन हुन म काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापतिज्यूलाई विनम्र अनुरोध गर्दछु।
चाहिँ यो मेलामा बिक्री वितरणको लागि देख्न पाइयो। यहाँ यो आफ्नै उत्पादन हो क्या हो तपाईँको यो?
हामीले आफै बनाएको हो,
हजुर,
ह्यान्डमेड हो।
यो आफ्नै आफैले बनाउनुहुन्छ यो? यसलाई डोमेस्टिक, यो घरको आफ्नै घरको उत्पादन भयो।
तपाईँलाई चाहियो भने अर्डर पनि गर्न सक्नुहुन्छ।
ए, यो के छ तपाईँहरूको उत्पादनको?
हेर्नु न, यो जिन्सको भयो, चामलको बोराको भयो,
ए, त्यो चाहिँ चामलको हो।
जिन्सको भयो, जिन्सको कपडाको, यो चाहिँ चामलको।
यो अरू बेला खोज्नु पऱ्यो भने चाहिँ कहाँ पाइन्छ यो?
मलाई नै सम्पर्क गर्नुभयो हुन्छ।
ए, यसको सोरुम कुनै त्यस्तो केही हुँदैन?
सोरुम छ, घरमै हो, घरबाट यहाँ यहीँ हाम्रो वडा नम्बर 5 कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ए, यहीँ नजिकै घर तपाईँहरूको? 5मा। ए, हस् त। यहाँ दर्शकवृन्द, यहाँ विभिन्न किसिमका मेलामा थरी थरीका आफ्ना उत्पादन, घरेसी उत्पादनहरू पनि देख्न पाइयो। यहाँ बढी चाहिँ स्थानीय परिकारहरू झल्किने किसिमका खानाहरू चाहिँ यहाँ देख्न पाइँदो रहेछ। त्यसैले यो तपाईँहरू पनि यो हाम्रो मेलुङ टिभीलाई हेर्नुभई यस्ता किसिमका मेला भर्नको लागि आउन परेमा प्रत्येक शनिबार लाग्ने मेला यो भर्न आउन सक्नुहुनेछ। मेलुङ टिभीले विशेष गरी स्थानीय आर्थिक उपार्जन, सांस्कृतिक, धार्मिक विभिन्न कुराहरूलाई जोडिएर तपाईँहरू बिचमा चाहिँ त्यसलाई पस्किने काम गर्दै आइरहेको कुरा यथावत छँदैछ। त्यसैले यो हामी अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 5 अन्तर्गतको हाँडीगाउँ क्षेत्रबाट तपाईँहरूलाई यो किसिमका शनिबार लाग्ने हाट जात्रा मेला देखाउँदैछौँ। के युवा के वृद्ध चाहिँ यहाँ आफआफ्नो काममा व्यस्त भएको देखियो। के बनाउँदै हुनुहुन्छ दाइ यो?
पुग्छ दाइ, पुग्छ।
हजुर, तपाईँको शुभ नाम?
हजुर, मेरो रतन महर्जन हो।
तपाईँको शुभ नाम? ए, यो यही जात्रामा, यही हाटमा, मेलामा मात्रै बनाउने हो कि अरू बेला पनि बनाउनुहुन्छ?
हजुर, मेला होइन, शनिबारको दिन मात्र हो दाइ।
ए, यो के पकाउँदै हुनुहुन्छ यो?
खसीको फोक्सो।
खसीको पक्ष। यो त नेवारी खानाहरू पनि पर्छ क्यारे होइन?
हजुर
अनि यो त यहाँ सबैजना रमाइलो गर्दै आफ्नो काममा व्यस्त हुँदै अनि कुनै गाउँदै भजन गाउँदै विभिन्न कुराहरू परिकार बनाउँदै खुवाउँदै, अब यस्तो किसिमको काम चाहिँ कसले गराउन अरायो तपाईँहरूलाई?
हजुर, हामीलाई यहाँ अब आफ्नै अब सबै आफ्नै टोलवासीहरू स्थानीय जनप्रतिनिधिहरूले साथ गर्नुभयो, आफ्नो संस्कृति भयो।
मैले सुन्नमा आएको त यो बालेन शाहले, धेरैले भने नि बालेन शाह, बालेन शाहले गर्दाखेरि
हो, उहाँले नै अब हाँडीगाउँमा काठमाडौँमा नेवारहरूको संस्कृतिहरू जोगाउनु पर्छ भनेर उहाँले नै पहल गर्नुभएको थियो।
यस्तो किसिमको अवसरको सिर्जना भयो। ए, त्यसैले बालेन शाहलाई तपाईँ धन्यवाद दिन चाहनुहुन्छ? हस्, धेरै धेरै धन्यवाद है। हो, भने जस्तै यहाँ यस्ता किसिमका स्वादहरू चाख्नको लागि त यहाँ एकदम लामबद्ध तरिकाले चाहिँ बसेको पनि देखियो। हजुर नमस्कार दाइ, नमस्ते। के यहाँ खानाकै लागि चाहिँ पर्खिनुहुन्छ तपाईँ? के यो नेवारी खानाहरू विशेष मनपर्छ?
मलाई चाख्न मन लाग्छ सबै।
चाख्न मन लाग्छ। यो पहिलो पटक हो अथवा अघि पछाडि आउनुभयो? धेरै पटक आउनुभयो। हस्, धन्यवाद।
दर्शकवृन्द, यो जात्रा साँच्चीकै जात्रा जतिकै भइरहेको छ। कहीँ आफ्ना काममा व्यस्त छन्, कहीँ खाने काममा व्यस्त छन्। आफ्नो किसिमका परिकारहरू राख्नलाई, पस्किनलाई यहाँ सबैजना चाहिँ व्यस्त भएर यो मेला भर्नलाई आएको हामी देखिरहेछौँ। यो माटोको भाँडामा पस्किने परिकारहरू आफ्नै किसिमका स्वादिलो तरिकाले, खाउँ खाउँ तरिकाले राखेको हामी देख्न सकिरहेको छौँ। त्यसैले यस्ता किसिमका नयाँ नयाँ के प्रकारका कन्सेप्टहरू, सोचहरू अहिलेको युवा पङ्क्तिले जे चाहेका छन् त्यो किसिमका चाहिँ कार्यहरू गर्न गएमा स्थानीय उत्पादनको पनि बजार पाउने, रोजगार प्रवर्धन हुने, आर्थिक उपार्जनमा साथ सहयोग पुग्ने भएको कारणले महानगरपालिकाले गरेको यो बालेन शाहको नेतृत्वले गरेको यो कार्य एकदमै सराहनीय छ। यहाँ मेलामा आउने र यहाँका चाहिँ यो स्टल राख्नेहरूले पनि भन्नुभए अनुसारको बालेन शाहले जुन किसिमका कामहरू देखाइरहेको छ, बढाइरहेको छ, त्यसले एक प्रकारको ऊर्जा थपिरहेको छ भन्ने कुरा चाहिँ हामीले महसुस गऱ्यौँ। त्यसैले यस्तै किसिमका जन अपेक्षा, जनचाहना अनुरूपको कार्यहरू गर्नु जरुरी छ भन्ने कुरा चाहिँ हामी योबाट मनन गर्न सक्छौँ र लिन सक्छौँ।